डेफिनेटली अनमोल अहिलेलाई होइन, किनभने सलिन पनि राम्रो छ, मेरै प्रडक्ट हो ऊ पनि होइन। कहिले इङ्ग्लिस मुभी हेर्छ, कहिले त्यो नेटफ्लिक्समा के के सिरिजहरू हेरेर आउँछ। सो त्यो चाहिँ थाहा पाएन मैले।
कौवे कि बिरयानी भन्नुपर्ने।
Comedy scene.
मलाई फर्स्ट टाइम मम रोएको देख्दा चाहिँ जब ममले मलाई युएस छोडेर गइसक्यो नि फिर्ता, I think that's the saddest. कहिले नरुने मान्छे फर्स्ट टाइम आँखामा आँसु आएको थियो।
अनि मलाई चाहिँ कहिलेकाहीँ मेरो छोरी भन्ने नै बिर्सिन्थेँ, अनि कहिले ऊ चाहिँ यस्तै चाडपर्वमा घर आइपुग्यो भने चाहिँ ए मेरो छोरी पनि छ भन्ने हुन्थ्यो, बल्ल बल्ल त्यो फिल हुन्थ्यो होइन।
Date of birth.
मैले चाहिँ उसको बर्थडे थियो त्यो बेला मे 26, अनि त्यसपछि त्यो टाइममा चाहिँ
मे होइन, वैशाख 26 ममा।
वैशाख मे 8, मे 8।
मे 8 हो। ह्याप्पिएस्ट डे अफ लाइफ म जन्मेको बेला।
ममलाई एकदमै रिस उठ्ने कुरा चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
तर कहिलेकाहीँ पापाले चाहिँ रिस उठाइसिन्छ, त्यही हो।
अनि यस्तो हेर्दाखेरि आफ्नै छोरीको डार लाग्ने कि रिस उठ्ने, त्यस्तो पनि भएको कि जेलस फिल हुने क्या। ए
प्रिन्स तपाईँले सोच्नु भएको छ आफ्नो प्रिन्सेसको लागि?
त्यो बाहेक त त्यो एकदम रूप पनि हेर्दिनँ म, एकदम हिरो जस्तो चकाचक पनि चाहिँदैन, एकदम धन सम्पत्तिले भरिपूर्ण पनि चाहिँदैन। मैले एउटा इन्टरभ्यूमा डाइरेक्ट भन्थेँ मेरो फिल्ममा सलिन पनि हुँदैन, साम्राज्ञी पनि हुँदैन भनेर डाइरेक्ट भने होइन।
तिम्रो रोदी घर मारुनीको कुरा गर मायालु, मलाई छम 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 नाच्न मन लाग्यो।
Hello everyone, you watching Filmy Nepal. म सौरभ महर्जन र फिल्मी नेपालमा आज हामीसँग कुराकानी गर्नको लागि अहिलेको एकदमै नर्मली तपाईँले हिरो हिरोइनको जोडी देख्नुहुन्छ होइन, एकदम वन्डरफुल जोडी। र आज चाहिँ मसँग एकदमै इमोसनली एकदमै अट्याच जोडी, एकदमै वन्डरफुल जोडी देख्न सक्नुहुन्छ आमा र छोरीको। Yes, we have Jharna Thapa and Suhana Thapa, mother daughter duo. उहाँलाई म welcome गर्न चाहन्छु। दुवैलाई welcome फिल्मी नेपालमा।
Thank you so much.
Thank you. नमस्ते।
आरामै हुनुहुन्छ दुवैजना?
हजुर एकदम राम्रो।
How's a promotion going on? सुहानाबाट start गरौँ।
एकदमै बिजी भइरहेछौँ since we very close to release date. एक दिनमै चार पाँचवटा इन्टरभ्यू दिँदै डिफ्रेन्ट ड्रेस चेन्ज गर्दै भइरहेछ। हजुर,
एउटा प्राउड मदरको कुरा सुनौँ न, कस्तो भइरहेछ सुहानालाई बिग स्क्रिनमा देख्दा होइन, प्लस इन्टरभ्युजहरूमा यस्तो यस्तो राम्रो भइरहेको छ, people are so liking it होइन, यति धेरै अप्रिसिएसन कस्तो लागिरहेको छ एज अ मदर चाहिँ कस्तो लागिरहेको छ?
हजुर एकदमै खुसी लागिरहेछ र लकी फिल भइरहेछ, किनकि अब यति धेरै होइन, अब मुभी त आउन बाँकी नै छ होइन, मुभी हेरिसकेपछि अझ धेरै माया बटुल्छ सुहानाले, मेरो एकदम विश्वास छ होइन। तर अहिले जुन टिजर, ट्रेलर र सङ होइन र इन्टरभ्युजहरूमा चाहिँ सबजनाले मन पराएर होइन उसलाई welcome गरिरहनु भएको छ नि, त्यसमा एकदमै प्राउड फिल छु। र thank you so much media अनि दर्शकहरू होइन, जसले उहाँहरू तपाईँहरूले चाहिँ मेरो छोरी सुहानालाई मुटुको टुक्रालाई चाहिँ एक्सेप्ट गरिदिनु भएको छ। Thank you.
कतिको चाहिँ इमोसनल हुनुहुन्छ बेला बेलामा हुन्छ नि, किन सिन्स you are director होइन, र तपाईँले फर्स्ट टाइम एक्ट गरेको देख्दा सुहानाले, प्लस फर्स्ट टाइम तपाईँले ट्रेलर हेर्दाखेरि बिग स्क्रिनमा होइन, कतिको इमोसनल हुनुभएको थियो अनि कस्तो खालको एकचोटि मलाई सुन्न मन लाग्यो।
यस्तो छ हजुरको, अब सुहानाले डेफिनेटली राम्रो काम गरेको छ होइन, एज अ डिरेक्टर वाइज भन्न चाहेँ। अहिले मुभी आइसकेपछि यहाँहरूले थाहा पाइ नै हाल्नुहुन्छ होइन, साँच्चीकै राम्रो काम गरेको छ भन्ने कुरा होइन। र अहिले कस्तो हुँदो रहेछ नि, म चाहिँ अब एज अ मदर भन्दा पनि अहिले एज अ डिरेक्टर वाइज चाहिँ म एकदमै उसलाई हेरिरहेको छु कि होइन। अनि मुभीको मा काम गर्दाखेरि होस्, सुटिङमा काम गर्दाखेरि होस् होइन, अनि त्यस्तो भए अहिले बल्ल अलिकति टाइम पाइरहेको छु। आजको दिन हो कि जुन बेला चाहिँ एज अ मदर चाहिँ मैले उसलाई फिल गरिरहेको छु कि इन्टरभ्यूहरूको होइन। अघि उसलाई लिन जाँदाखेरि एउटा इन्टरभ्यूमा थियो, उसलाई लिन जाँदाखेरि पनि बाटोमा हामी उस पापा र म, सुनिलजी र म, अनि ए सुहानाले राम्रो बोल्दो रहेछ है भनेर भन्नुभयो उहाँले। अनि सबैजनाले माया गरिरहनु भएको छ होइन, मिडियाले पनि त्यत्तिकै सपोर्ट होइन, त्यसै गरी उसले पनि राम्रो बोलेको छ। मतलब कति न्यु कमरहरू बोल्न नसकेर अप्ठ्यारो मानेको, शब्द नखोलेको होइन, त्यस्तो अवस्थाहरूमा चाहिँ उसले फ्रिली बोलेको देखेर अनि फेरि मिडियाले पनि एकदम राम्रो सपोर्ट, त्यसमाथि दर्शकहरूको राम्रो राम्रो कमेन्ट होइन, अनि इन्टरभ्यू पनि अनि ट्रेनिङमा छिरिरहेको देखेर चाहिँ वाउ भइरहेछ होइन। सो एकदम ह्याप्पी छु अहिलेको टाइममा, एकदम एक्साइटेड भइरहेको
Suhana, what do you think होइन, what is the one charm you have जसले गर्दा चाहिँ भनौँ न यति धेरै माया तपाईँले पाइराख्नु भएको छ होइन, अनि किन चाहिँ तपाईँले यति धेरै हुन्छ नि, म भनौँ न ट्रेलरमा हेर्दा ट्रेलरमा, गीतमा हेर्दा गीतमा राम्रो, इन्टरभ्यूमा यति धेरै होइन, मलाई पनि पर्सनली मन परेको तपाईँ र अनमोलको हुन्छ नि केमिस्ट्री, के चाहिँ जस्तो लाग्छ? Why Suhana is हुन्छ नि त्यो चार्म के हो त सुहानाको?
Since I'm a huge believer of Krishna Bhakt, I think it's because of Krishna Bhagwan that I have this charm that everyone is loving it. All thanks to Krishna Bhagwan. But then, like I said, I'm a huge Krishna Bhakt. I see Krishna in सबैमा, म कृष्ण सबैमा देख्छु। सबैको सोलभित्र मेरो एउटा परमात्मा हुन्छ नि, त्यसभित्र मेरो कृष्ण नै छ जस्तो लाग्छ।
ओके,
त्यही भएर यसमा म त्यो देखिनु नै सबै मम, ड्याड, अनमोल, अडियन्स, मिडियाहरूको हात छ।
इभन अनमोल चाहिँ अनमोल पनि एकदमै कृष्ण भक्त हुनुहुन्छ र चिज कमन पक्कै पनि, त्यही भएर नि तपाईँहरू धेरै केमिस्ट्री राम्रो भएको हो कि?
प्रोबब्ली हुनसक्छ, हुनसक्छ।
ओके, सो हामी फिल्मको कुरा हामी गर्छौँ होइन, डेफिनेटली तपाईँहरूको दुईजनाको पर्सनल केमिस्ट्रीको कुरा, पर्सनल रिलेसनको कुरा पनि गर्छौँ। त्योभन्दा अगाडि चाहिँ how well do you know me भन्ने खालको एउटा गेम छ होइन, लाइक डेफिनेटली कम्पेरिटिभ चेस जस्तै हो होइन। यो चिट लिनुहोस्, चिटमा जे लेखेको हुन्छ दुवैले एन्सर दिनुपर्छ। जस्तै अब बेस्ट फुड लेखेको छ भने हजुरले झरनाजीको भन्नुपर्छ, हजुरले चाहिँ सुहानाको भन्नुपर्छ। So let's start.
म सुरु गरौँ?
हजुर, अनि वान वान भइदिउँ न त।
ओके, फर्स्ट म गरौँ।
हुन्छ।
सो मैले यो आन्सर सोध्ने कि सोध्ने?
ओके, यो तपाईँ यस सोध्नुहोस्। हजुर, होइन, सोध्ने भन्दा नि तपाईँले ममको साइडबाट एन्सर दिने अनि ममले right कि रङ भन्छ।
अनमोल केसी अर सलिन मान? ए, ममको साइड। Okay, so Anmol KC or Salin Manbhaniya?
ममको
Anmol KC.
Right Right.
Right.
I think तपाईँले पनि त्यही चिज भन्नुपर्छ। उहाँको फेभरेट को होला सलिन र अनमोलमा?
डेफिनेटली अनमोल अहिलेलाई होइन, किनभने सलिन पनि राम्रो छ, मेरै प्रडक्ट हो ऊ पनि होइन। तर अहिले चाहिँ जुन हाइप छ, जुन मार्केट छ, जुन टाइम छ, अहिले चाहिँ टोटल्ली अनमोल अनमोल नै।
राइट?
यस.
ओके, हजुर पनि हेर्नुहोस्।
स्याडेस्ट मोमेन्ट रे।
उहाँको साइजमा के होला? राइट कि रङ तपाईँ भन्नु।
मलाई हजुर, मैले फिल गरेको चाहिँ उसको स्याडेस्ट मोमेन्ट चाहिँ कुन बेला थियो भनेर चाहिँ होइन, सानो हुँदाखेरि त मलाई त्यति याद पनि गरेन मैले, हस्टेलमा बस्थ्यो अनि हस्टेलमा धेरै साथीहरूको सर्कलमा थियो होइन। तर ठुलो भइसकेपछि जब ऊ आजभन्दा एक वर्ष अगाडि, एक डेढ वर्ष अगाडि चाहिँ युएसमा एक्लै बसेको थियो, होल घरभरि नै एक्लै होइन, कोही पनि साथी पनि थिएन, आफन्ती पनि थिएन। अनि टोटल्ली झन् वान इयर चाहिँ उसले चाहिँ एक्लै सर्भाइभ गर्यो। त्यो बिचमा चाहिँ हामीले दुईचोटि भेट्यो होला उसलाई होइन, सिक्स सिक्स मन्थमा। अनि त्यति बेला एकदम एक्लो फिल गरेको थियो उसले। मलाई लाग्छ त्यो टाइम चाहिँ उसको स्याडेस्ट मोमेन्ट हुनुपर्छ।
राइट हो?
हजुर, राइट।
लाइफकै स्याडेस्ट।
स्याडेस्ट मोमेन्ट पनि हो, तर भन्छ नि हरेक एउटा मोमेन्टले एउटा न्यू अपर्च्युनिटी खोलिदिन्छ। So yeah, definitely true.
तपाईँले अब ममको स्याडेस्ट मोमेन्ट के होला?
ममको स्याडेस्ट मोमेन्ट, ममको स्याडेस्ट मोमेन्ट,
खोल्यो केही छैन भन्छ।
ममको स्याडेस्ट मोमेन्ट सोचिरहेको छु। मलाई फर्स्ट टाइम मम रोएको देख्दा चाहिँ, जब ममले मलाई युएस छोडेर गइसक्यो नि फिर्ता, I think that's the saddest. कहिले नरुने मान्छे फर्स्ट टाइम आँखामा आँसु आएको थियो।
Is that true?
हो, साँच्चीकै हो। अहिलेसम्म कहिले पनि रोएको थिएन र उसलाई होस्टेल छोड्दाखेरि पनि त्यस्तो फिल हुँदैन थियो होइन। अनि इभन इन्डिया जिडी गोइङ्कामा पढाएको थियो होइन, त्यति बेला पनि छोड्न आउँदाखेरि ह्या जस्तो लाग्थ्यो। तर युएसमा चाहिँ युएसमा छोड्दाखेरि चाहिँ सायद मेबी एकदमै टाढा लाग्यो होला होइन, अनि अलिकति फिल चाहिँ भएको थियो।
मिलिरहेको छ दुईजनाको। सुहाना, it's your turn. ठिकै छ, म यो टिप्छु। ओके,
ओके, सु साइज
ममको सु साइज
36, 35 एउटै लाग्छ।
ओके, सुहानाको?
सेम हो, हामी दुईजनाको सेम साइज हो।
ओके, नाइस। कहिले एक्सचेन्ज गरेर लाउनुहुन्छ ड्रेस?
सधैँ सधैँ, Every time.
एकदम सबै कुरा।
How lucky. Alright, हजुर,
अनि फेभरेट मुभी रे होइन, अब मलाई यो चाहिँ थाहा छैन सुहानाको। सुहाना एकदमै कहिले इङ्ग्लिस मुभी हेर्छ, कहिले त्यो नेटफ्लिक्समा के के सिरिजहरू हेरेर आउँछ। सो त्यो चाहिँ थाहा पाएन मैले।
के हो तपाईँको फेभरेट मुभी?
मेरो फेभरेट मुभी बाई फार चाहिँ फरेस्ट गम्प।
ओके, उहाँको फेभरेट मुभी मम?
त्यो पनि वेल, मलाई लाग्छ किनभने ममलाई सधैँ एकदमै क्लोज टु हर हार्ट चाहिँ एउटा कुन चाहिँ मुभीमा, नामै बिर्सेँ, त्यो लाठी बनेर गर्छ थियो नि, तिमी मात्र तिमीमा चाहिँ सधैँ एकदमै आफूलाई च्यालेन्जिङ रोल पाएको जस्तो लाग्छ।
ए, तिमी मात्र तिमी।
त्यही भएर सधैँ त्यो सिक्न पनि गइसकेको थिएँ साइन ल्याङ्ग्वेजहरू। सो प्रब्लली त्यो फेभरेट हो कि।
ए मेरो हजुर।
फेभरेट
ए, मेरो हजुर।
हुन त अब यस्तो छ कि आफूले खेलेको फिल्महरू त धेरै छ होइन, तर अब मैले भन्नु नै पर्दाखेरि चाहिँ अहिले मन परेको मलाई चाहिँ खै किन हो मलाई थाहा छैन होइन। मैले चाहिँ कलेज टाइममा चाहिँ प्रेमपिण्ड थियो होइन, भर्खर मात्रै म कलेज जोइन गरेको थिएँ होइन। अनि त्यो टाइममा प्रेमपिण्ड मुभी चाहिँ लागिरहेको थियो कुमारी हलमा। अनि हामी साथीहरू चाहिँ पिकेकै ड्रेसमा मुभी हेर्न गएको थियौँ कि। अनि त्यति बेला एकदम मन परेको फिल्म क्या, त्यो चाहिँ राम्रो लाग्छ।
कौवे कि बिरयानी भन्नुपर्ने।
Comedy scene.
Date of birth March 26.
Date of birth.
Yes yes.
Yes, okay. तपाईँ अब अभियसली छोरीको थाहा भइहाल्छ, त्यो पनि सबै कुरै भइगयो, त्यही भएर।
भएन।
अलराइट, तपाईँ हेर्नुहोस्।
अनि त्यसपछि फेभरेट नेपाली एक्टर र एक्ट्रेस
सुहाना।
अहिले त अनमोल केसी होइन। अनि त्यसपछि आएर मैले अघि भर्खर इन्टरभ्यूमा चाहिँ मनिषा कोइराला मनपर्छ भन्दै थियो, अनि राजेश हमाल मनपर्छ पनि भन्दै थियो उसले। So maybe
True, true.
okay, true भइहाल्यो।
एकदमै।
ममको?
ममलाई पनि मनिषा कोइराला मनपर्छ है।
उहाँ पनि राम्रो लाग्छ,
बेस्ट एक्टर एक्ट्रेस, अच्छा एक्टरमा चाहिँ श्रीकृष्ण श्रेष्ठ,
Thumbs up.
एक्ट्रेसमा चाहिँ यो चाहिँ गाह्रो भयो मलाई। एक्ट्रेसमा चाहिँ कसको धेरै, मनिषा कोइराला नै भन्न चाहन्छु, कज ममले टाइम टाइममा उहाँको कुरा गरिरहनुहुन्छ।
उहाँ पनि मनपर्छ। र चाहिँ म अझ पनि भन्नुपर्दाखेरि एकदमै इन्सपायर हुन्छ नि, वाह यस्तो एक्टिङ मैले पनि यस्तै गर्नुपर्छ भनेको चाहिँ मिथिला शर्मा दिदी।
रमाइलो भइरहेछ।
मैले फेरि finding out. Happiest day of life म जन्मेको बेला।
एकदम।
अनि उहाँको सुहानाको?
उसको चाहिँ के होला, मलाई लाग्छ उसको चाहिँ
उहाँ आफै जन्मिया बेलामा।
खोइ थाहै भएन के होला त उसको भनेपछि। अब यो मुभी खेलिरहेको छ, मेबी रिलिज भएपछि चाहिँ सबभन्दा त्यो दिन आउँछ होला जस्तो लाग्छ।
I hope so. त्यो आएको छैन, हेरौँ के हुन्छ।
अहिलेसम्म चाहिँ के हो ह्याप्पिएस्ट?
जब म कृष्ण कन्सियसनेसमा लागेँ त्यो चाहिँ मेरो ह्याप्पिएस्ट मोमेन्ट।
सो तपाईँले यति यो अहिलेको एजमा, अहिलेको यङ्स्टरको जेनेरेसनमा यस्तो कृष्ण भक्त स्पिरिचुअली लाइफ जिउने छोरी कहाँबाट, कसरी कहाँबाट पाउनुभयो? तपाईँ आफै पनि अघि अचम्म हुनुभएको थियो होइन? तपाईँहरूबाट सिक्या हो कि उहाँ आफैले के जस्तो लाग्छ?
खासमा यस्तो थियो के अरे, हाम्रो इस्कोनमा चाहिँ त्यहाँ माताजी प्रभुजीहरू हुनुहुन्छ, अनि उहाँहरूबाट मसँग कुराहरू भइरहेको थियो। अनि त्यसपछि मसँग भइसकेपछि अनि म पनि दर्शन गर्न गएको थिएँ बुढा नीलकण्ठ। अनि त्यसपछि अनि ऊ पनि, उसलाई पनि अनि ऊ युएस हुँदाखेरि नैदेखि नै यत्तिकै फोनबाट अनि म्यासेजबाट चाहिँ माताजीहरू चाहिँ उहाँ उसँग सुहानासँग कुरा गरिरहनुहुन्थ्यो। अनि त्यसको इम्प्रेस प्रभाव पनि परिरह होला। अनि ऊ युएसबाट पहिला त घर नछिरिकन म इस्कोन जान्छु भन्थ्यो। अनि पछि अनि पहिला राति आएको थियो, तर अनि मैले भोलिपल्ट इस्कोन लगिदिएँ, अनि त्यसरी टच भयो। त्यसरी खै कसरी कसरी त्यस्तो पनि भयो। अनि त्यो माथि फेरि अहिले कस्तो अर्को संजोग भनौँ न, अब अनमोल पनि इस्कोनमै रहेछ होइन। सो अनि फेरि दुईजनै अब माछा मासु नखाने, दुईजनै कृष्ण, दुईजनै हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे गरेर च्यान्ट गर्ने दुवैजना पुरा होइन, पुरा डेली होइन दुवैजना। अनि त्यो दुईजनाको त्यो आफै ट्युनिङ पनि मिल्यो सायद, के के भयो खै थाहा छैन। अनि दुईजना पुरा भक्त कृष्ण।
I think अब हजुरकै होला, के छ?
ड्रिम को स्टार रे मलाई त अब सुहानाको त्यो पनि थाहा भएन, अब को छ
इन्टरनेसनल भए पनि हुन्छ, डजन्ट म्याटर।
खोइ आइडिया भएन मलाई।
मेरो ड्रिम को स्टार चाहिँ
अनमोल होला।
well, yeah, he's also one of them. भाइ अब त को स्टारै नै हो होइन, but if I really wanted, I would love to work with Tom Hanks.
भइसक्यो। अनि उहाँको चाहिँ को होला ड्रिम को star?
सकिसक्यो।
But still, it's never too late, होइन?
If it's never too late. कसलाई भन्ने त?
अनि मम्मीले कुरा गरिराख्दाखेरि होइन उहाँसँग
म त्यही सम्झिन खोजिरहेको छु कसको बारेमा धेरै कुरा गर्छिन्छ। Can I से को भन्नु म मलाई को मनपर्छ? आएन के पनि।
को हजुरको जिमको?
मैले त्यसरी त सोचेको छैन होइन, किनकि मैले हामी नेपालमा जति पनि स्टारहरू हुनुहुन्छ प्रायः सबैजनासँग काम गर्न भ्याइसकेँ होइन। सो मैले एकदमै ड्रिम गरेर बस्ने, मलाई यो होस् भन्ने चाहिँ त्यस्तो सोचेको एक्टरहरू त खै हुनुहुन्न।
सो मिल्यो मिल्यो।
नहुन पनि पाइयो। खसिरहेको।
ल हेर्नु है त। फ्यान्टेसी।
ममको फ्यान्टेसी के?
ममको फ्यान्टेसी, there is this घर हाम्रो भैँसीपाटीमा जुन चाहिँ हामीले बेचिदियौँ होइन, त्यो ममलाई एकदमै मनदेखि मन परेको घर हो है, तर पापाले बेच्नु भनेर बेचिदिए। सो प्रब्लली उसलाई त्यो घर मैले फिर्ता दिन सकेँ भने त्यो फ्यान्टेसी कम्प्लिट हुन्छ।
यो एकदम सही हो होइन, तर कस्तो उसले मलाई भनिरहन्थ्यो कि होइन, चिन्ता नगर म त्यही घर किनेर दिन्छु भनिरहन्थ्यो। सो हजुर।
सुहानाको के होला?
के होला त खै?
छैन त्यस्तो त मेरो फ्यान्टेसी अहिलेसम्म।
छैन।
छैन। अब यसमा चाहिँ फिगर छ, फिगर।
के होला मेरो फिगर?
32 अप, अनि त्यसपछि वेस्ट 26, अनि 38 होला तल। 36, 36, 36 या।
दामी दामी, पर्फेक्ट होइन?
दुब्लाएर पुरा।
ओके, सेम सेमै भयो। अलराइट।
ए मेरो हजुर 2 र ए मेरो हजुर 3। ओ ओ।
के होला?
ए मेरो हजुर 2 3, ए मेरो हजुर सबै प्यारो हो मम्मीको लागि, तर सिन्स I'm in ए मेरो हजुर 3, I'm gonna say ए मेरो हजुर 3।
True, true.
सुहानाको लागि अभियसली।
Obviously.
Okay, alright. So ममलाई एकदमै रिस उठ्ने कुरा चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
ममलाई यति कुनै कुराले मुड अफ गरेको छ भने ऊ सबैसँग यत्तिकै रिसाइदिन्छ।
के कुराले चाहिँ मुड अफ हुन्छ होला, के कुराले चाहिँ रिस उठ्छ होला जस्तो लाग्छ?
त्यस्तो त धेरै रिसाउनु त रिसाइसिनँ, तर कहिलेकाहीँ पापाले चाहिँ रिस उठाइसिन्छ, त्यही हो।
अनि एकदमै खुसी, एकदमै फास्ट खुसी हुने होइन चाहिँ के कुरामा होला?
मम्मीलाई जब आफूले सोचेको काम पुरा हुन्छ, छिटै सजिलोले भयो भने चाहिँ एकदमै खुसी भइदिन्छ।
सो अघि कुरा गर्नुभयो तपाईँले, भनौँ न सानोदेखि होस्टेल बसेको, त्यसपछि इन्डियामा पढ्यो, त्यसपछि युएसमा होइन, कस्तो हुँदो रहेछ हुन्छ नि अब सानोदेखि तपाईँ सोध्न चाहेँ भने कस्तो खालको मिस हुँदो रहेछ एउटा मदरलाई आफ्नो छोरी हुन्छ नि सँगै नहुँदाखेरि? सिन्स हाम्रो नेपालमा यति धेरै चाडपर्व हुन्छ, यति धेरै छोरीहरू मिस हुने दिनहरू धेरै आउँछ, छोराहरू मिस हुने दिन धेरै आउँछ, कस्तो खालको हुन्थ्यो तपाईँलाई, कस्तो खालको इमोसनल फिल आउँथ्यो बेला बेलामा?
यस्तो थियो, नढाँटिकन भन्नुपर्दा चाहिँ उसलाई चाहिँ बिर्सिन्थेँ मैले होइन, टोटल्ली। मेरो कामले गर्दाखेरि म चाहिँ होइन एकदम कता कता पुगिरहेको हुन्थेँ, कुन फिल्ममा कहिले कुन फिल्ममा होइन, इभन एकदमै एकदमै बिजी भयो नि त मैले। अब यत्रो वर्षसम्म होइन, 22-23 वर्ष भयो मैले इन्डस्ट्रीमा भएको, मैले 100भन्दा मुभी बेसी खेलिसकेँ होइन। सो अति नै बिजी थिएँ म। अनि मलाई चाहिँ कहिलेकाहीँ मेरो छोरी भन्ने नै बिर्सिन्थेँ। अनि कहिले ऊ चाहिँ यस्तै चाडपर्वमा घर आइपुग्यो भने चाहिँ ए मेरो छोरी पनि छ भन्ने हुन्थ्यो, बल्ल बल्ल त्यो फिल हुन्थ्यो होइन। अनि तर अहिलेको टाइममा आएर चाहिँ मलाई कस्तो लाग्छ भने कुनै पनि सानसानो बेबीहरू बच्चाहरू देख्यो भने चाहिँ ला मैले त मेरो छोरीलाई यसरी मेरो बाबा मेरो नन्ना नन्ना गरेर माया गरिनँ, त्यो चाहिँ एकदम मिस हुन्छ। अनि एकैचोटि ठुलो मात्र पाएँ नि त मैले। अनि त्यो पनि कहिलेकाहीँ घरमा आयो भने पनि म पनि नहुने होइन, सबै सासु मम्मी हुनुहुन्थ्यो, उहाँले हुर्काइसक्यो होइन, सुनिलजीले होइन, एकदम त्यही भएर पापाको एकदम प्यारो छ। अनि म त एकदम अनि परको मान्छे, अनि कुनै कुनै बेलामा त अझ एसएलसी दिएर आएपछि अलिक धेरै बसेँ नि त बल्ल। अनि त्यो टाइममा चाहिँ अनि यस्तो हेर्दाखेरि आफ्नै छोरीको डार लाग्ने कि रिस उठ्ने त्यस्तो पनि भएको कि जेलस फिल हुने क्या, ए हुने कि होइन। लुगाहरू पनि अब होइन, जुत्ता लुगा सबै मिल्छ नि त हाम्रो साइजहरू, अनि ए मेरो लुगा लगाइदियो भने जस्तो एकछिन हुन्छ त्यो हुने। अनि म चाहिँ मेरै छोरी आएर के डार गर्छ भन्ने आफूले आफूलाई के फेरि त्यस्तो अचम्मको चाहिँ फिलिङ भयो कि। तर वास्तवमा भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ जुन एउटा आमा भएर सानो बेबीलाई जुन आफ्नो बेबीहरूलाई केयरिङ अनि त्यसपछि लभिङ एउटा हुन्छ नि, त्यो एकदम लोलोपोतो माया हुन्छ नि, नाना बाबा यस्तो हुन्छ नि, त्यो गर्न नपाउँदाखेरि चाहिँ एकदमै दुःख फिल हुन्छ।
तर केही पाउनको लागि केही चिज गुमाउनु पर्छ भन्दा तपाईँले पक्कै पनि धेरै ठुलो चिज गुमाउनु भयो करियरको लागि होइन। तपाईँ यो कुराहरू पक्कै पनि फिल गर्नुभयो, तपाईँ कस्तो लाग्थ्यो त्यो बेलामा चाहिँ जब मम एकदम बिजी हुनुहुन्थ्यो अनि घर फर्क्दाखेरि अघि भन्नुभयो होइन म हेर्न नि पाउँदैन थिएँ कहिले काहीँ भन्दा, कस्तो लाग्छ एज अ चाइल्डहुड चाहिँ तपाईँलाई?
वेल, अब पहिलाको सुहानालाई त मन दुख्थ्यो नै अभियसली होइन, बट then के लाग्छ भने मलाई हरेक मान्छेको आफ्नै एउटा स्टोरी हुन्छ होइन। उस्तै ममले अहिले यति इयर्स यो इन्डस्ट्रीलाई दिनुभएर त आज जहाँ हुनुहुन्छ त्यही कारणले हुनुहुन्छ होइन। So I'm very happy to watch, मलाई त्यस्तो केही फिल हुँदैन।
सानो बेलामा त अब हुने अभियसली।
हजुर, बुझिँदैन, सानो बेला बुझिँदैन होइन, यो हो किन भयो, किन यस्तो गरेर जस्तो फिल हुन्थ्यो। तर जब ठुलो भएपछि चाहिँ के बुझ्यो भने सबैको आफ्नो आफ्नो कर्म छ, आफ्नो आफ्नो बाटो हुन्छ होइन, त्यसमा एट्याचमेन्ट लिएर चाहिँ टाउको दुखाइ गर्नु पर्दैन।
सो सानो बेलामा चाहिँ कस्तो कहिले काहीँ अब जस्तै तपाईँको होइन सुनिलजी हुनुहुन्थ्यो फादर तपाईँको हुँदा अनि मम हुँदाखेरि चाहिँ कहिले सोध्नुहुन्थ्यो उहाँले कहाँ जानुभयो, के भयो, वेज मम होइन भन्दा अनि सोध्नुभयो, अनि उहाँको एन्सर के हुन्थ्यो?
वेल, मलाई त पापा मात्र आउँदा त I would know कि मम बिजी भएर कतै सुटिङमा छ भने, त्यही भएर त्यो क्वेसन चाहिँ म कहिले सोध्दिनँ थिएँ। बरु ड्याड सधैँ हस्पिटलमा भेट्न आउँदा चाहिँ के खानेकुरा लिएर आउनुभयो भनेर मात्रै सोध्न मोर इन्ट्रेस्टेड हुन्थेँ।
सो झरना दिदीलाई म एउटा क्वेसन सोध्न चाहेँ। सबैलाई आफ्नो छोरी प्रिन्सेस जस्तो लाग्छ होइन, र तपाईँले भनौँ न आमा आजकल त प्यारेन्ट्सहरूलाई एकाडेमिक वाइज राम्रो होस्, करियर वाइज राम्रो होस् आफ्नो बच्चाहरूको भन्ने हुन्छ। डेफिनेटली सुहानाको करियर पाथ तपाईँले भनौँ न राम्रोसँग कोरिसक्नु भएको छ, उहाँले सेलेक्ट गरिसक्नु भएको छ, डेफिनेटली सी is talented, राम्रो हुन्छ। तर कहीँ कतै हुन्छ नि एउटा प्रिन्सेसलाई एउटा राम्रो प्रिन्स हुन्छ नि, मेरो छोरीको लागि यस्तो प्रिन्स यस्तो भइदिए हुन्थ्यो भन्ने हुन्छ होइन। तपाईँलाई कस्तो खालको चाहिँ सुहानालाई राम्रो सुट गर्छ अनि मैले चाहिँ ढुक्क साथ दिन सक्छु भन्ने खालको क्यारेक्टर हुन्छ नि, कस्तो कस्तो चाहिँ प्रिन्स तपाईँले सोच्नु भएको छ आफ्नो प्रिन्सेसको लागि?
अब त्यही नै हो, सबभन्दा चाहिँ अन्डरस्ट्यान्डिङ भएको केटा होस् होइन। धन सम्पत्तिले भन्दा भरिपूर्ण भन्दा पनि उसको बुद्धि विवेक होइन, अन्डरस्ट्यान्डिङ, विचारहरू राम्रो सोच होस् होइन, पोजिटिभ सोच्ने खाले होस् होइन। त्यो बाहेक त त्यो एकदम रूप पनि हेर्दिनँ म, एकदम हिरो जस्तो चकाचक पनि चाहिँदैन, एकदम धन सम्पत्तिले भरिपूर्ण पनि चाहिँदैन होइन। जे होस् एटलिस्ट उसलाई चाहिँ बुझ्ने होस् होइन, माया गर्ने होस्, अन्डरस्ट्यान्डिङ भएको केटा होस्, पोजिटिभ सोच्ने, त्यही भयो भने चाहिँ जीवन सफल हुन्छ।
I think एउटा चिट बाँकी छ हो।
यो होइन, मैले त्यतिकै खेलाएको।
ए ओके, ठिकै छ। सो सुहाना सोध्न चाहन्छु म होइन, what if तपाईँ होइन सुनिल थापा र झरना थापाको छोरी नभएको भए होइन, you will you still be in this industry? अनि के यदि चाहनुभएको भए कस्तो हुन्थ्यो जस्तो लाग्छ? कहिले कहिलेकाहीँ सुत्दाखेरि कहिले सोच्नु भएको छ यो कुरा?
त्यस्तो सोच चाहिँ आउँदैन, किनभने म आफूलाई एकदमै भाग्यमानी ठान्छु होइन। I feel very fortunate र I'm very thankful जसरी मेरो लाइफ गइरहेछ। त्यही भएर मलाई त्यो क्वेसन चाहिँ कहिले अराइज चाहिँ दिमागमा चाहिँ आएन। बट अब त्यो नभएको कुरा कस्तो हुन्थ्यो भनेर सोच्न पनि सक्दिनँ कि म।
है।
So I have no.
Okay, so युएसमा तपाईँ हुँदाखेरि चाहिँ भनौँ न तपाईँले चाहिँ कतिको मिस गर्नुहुन्थ्यो फ्यामिलीलाई, कस्तो खालको तपाईँको चाहिँ सोच थियो? अहिलेको जेनेरेसन त I mean धेरै एडभान्स छ, it's okay, सबै चिज it's okay, I'm independent भन्ने हुन्छ, बट स्टिल एउटा इमोसनल साइड सबैको हुन्छ होइन। What was your that weakest point हुन्छ in terms of your family?
हजुर, पहिलादेखि नै हस्टेल बसेर भएर होला, युएसमा एक्लै बस्न it was not that hard. तर डेफिनेटली जब कहिले बिरामी पर्दा or someone you need to talk to, त्यस्तो कोही नहुँदाखेरि चाहिँ एकदमै फ्यामिली मिस हुन्थ्यो। बट then मेरो mom dad they are very protective, त्यही भएर बिहानदेखि बेलुका सुत्नुभन्दा अगाडि उठेपछि हरेक दिन कल आउँथ्यो, त्यही भएर भिडियो च्याट हुन्थ्यो, त्यही भएर त्यस्तो।
Okay, so ए मेरो हजुर थ्रीको कुरा गरौँ दि होइन, तपाईँले स्क्रिप्ट लेखेदेखि नै सुहाना र अनमोल हुन्छ भनेर सोच्नु भएको थियो कि के थियो? र हामीले न्युज सुनेसम्म त होइन, यदि ए मेरो हजुर थ्रीमा अनमोल नभएको भए you won't have हुन्छ नि taken Suhana as a debut भनेर पनि न्युजहरू आएको थियो, कतिको ट्रु हो?
खास चाहिँ पहिला चाहिँ स्क्रिप्ट वाइज चाहिँ मैले न सुहानालाई सोचेको थिएँ न अनमोललाई होइन। मैले त एकदमै टोटली म त फ्रेस आर्टिस्टहरू नै ल्याउने टार्गेटमै थिएँ क्या। जसरी टूमा लिएर आएको थिएँ त्यसै गरी थ्रीमा पनि म फ्रेस आर्टिस्ट नै काम गराउँछु ल्याउँछु भनेर म एकदम दौडिरहेको थिएँ। अनि पुरा हिरो हिरोइनहरू पनि हेरिरहेको थिएँ होइन। अनि मैले इन्टरभ्यूमा भनेको पनि थिएँ सलिन साम्राज्ञी दोहोरिने भन्ने मिडियाले फेरि दिएर पनि रहेको थियो होइन। अनि मैले एउटा इन्टरभ्यूमा डाइरेक्ट भन्थेँ मेरो फिल्ममा सलिन पनि हुँदैन साम्राज्ञी पनि हुँदैन भनेर डाइरेक्ट भनेँ होइन। त्यसपछि अनि मेरो उसमा झन् धेरै फेसबुकदेखि लिएर होइन सबैजनाले चाहिँ हिरो हिरोइनको लागि चाहिँ आइरहनु भएको थियो होइन। अनि एक्कासी के भयो भने बिचमा ए मेरो हजुर थ्रीको स्क्रिप्ट लेख्नुभन्दा पहिला नै के अरे अनमोलको र मेरो एउटा न्युज आएको थियो 50 लाखको कुरामा होइन। अनि त्यो कुरा त्यो टाइममा त इभन एकदम नढाँटिकन भन्छु होइन, त्यो टाइममा न अनमोलको र मेरो भेट भएको थियो न मिटिङ भएको थियो हाम्रो होइन। त्यो टाइममा चाहिँ अब एउटा किसिमको मिसअन्डरस्ट्यान्डिङ के भयो मलाई थाहा छैन होइन, न भुवन केसी दाइसँग भेट भएको छ होइन।
भेटे नभेट्नु र स्क्रिप्ट सुन्नु त कता कता त्यो पैसाको बार्गेनिङ त झन् भएकै थिएन कि यत्तिकै मुछियो मेरो नाम होइन। अब कसरी त्यो इन्टरभ्यू आयो के आयो होइन, त्यो आफ्नो ठाउँमै छ। अनि त्यो कुराले एक किसिमको हामीलाई चाहिँ भुवन दाई, अनमोल र हामीहरूप्रति चाहिँ अब मिडियाले पनि झन् एउटा कुरा थप्यो अर्को थप्यो, अनि त्यसपछि एउटाले एउटा भन्यो एउटाले एउटा भन्यो भयो नि त, अनि मिसअन्डरस्ट्यान्डिङ जस्तो अलिकति दूरी बढेको थियो कि। अनि त्यही पनि अब के छ ठिकै छ, कुनै दिन समय आयो भने त्यो आफै जान्छ भन्ने लागेको थियो। कुनै पनि हालतमा मैले अनमोल सोचेकै थिइनँ होइन, म बरु कसरी हुन्छ नयाँ एक्टरलाई लिएर आउँछु भनेर त्यसरी हिँडिरहेको थिएँ। अनि फेरि हाम्रो डिस्ट्रिब्युटर मनोजीहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ होइन यसपल्ट त अनमोललाई गराउनु पऱ्यो भन्ने किसिमको उहाँहरूको सजेस्ट आयो होइन। अनि मैले यस्तो सोचेँ गर्छ भने ओके why not भन्ने किसिमको पनि भयो। अनि पछि उहाँहरूले कुरा लिएर जाँदाखेरि अनि अनमोल पनि गर्ने इन्ट्रेस्टमा रहेछ, ऊ पनि इन्ट्रेस्ट देखाएछ। अनि त्यसपछि भुवन दाईहरू अनि सबैजनाले के सजेस्ट कुरा गर्नु भने अनमोल पनि खेल्ने सुहानालाई पनि खेलाउने भन्ने आयो कि फेरि। अनि त्यही बेलामा ठ्याक्क मैले चाहिँ उसको बर्थडे थियो त्यो बेला मे 26, अनि त्यसपछि त्यो टाइममा चाहिँ
मे होइन, वैशाख 26 ममा।
वैशाख मे 8, मे 8, मे 8, अनि त्यसपछि वैशाख 26 मे 8, अनि त्यसपछि
मे 8 हो।
अघिकोमा हार्नु हुँदो रहेछ
अनि त्यो टाइममा चाहिँ 2-3 दिन भएको थियो कि पोस्ट गरेको त्यो फोटो, अनि त्यही फोटोले चाहिँ हो कि। अनि त्यसपछि अनि पुरा उहाँहरूले चाहिँ अनि सुहानालाई पनि गराउने ल अनमोल पनि खेल्छ भनेर त्यसरी एकदम पारिवारिक माहौलमा चाहिँ हाम्रो चाहिँ होइन फाइनल भयो कि दुईजना चाहिँ। नत्र पनि स्क्रिप्ट लेखुन्जेल चाहिँ कुनै पनि हालतमा न अनमोल थियो न सुहाना। सुहाना त झन् परको कुरा कहाँ कहाँ दुरीको कुरा थियो, उसलाई त मैले एटलिस्ट ब्याचलर क्लियर गर्नुपर्छ अनि बल्ल ल्याउँछु भनेर सोचेको थिएँ होइन। अब 1.5 वर्ष 2 वर्ष बाँकी छ, उसको त पढाइ पुरा टोटली ब्रेक स्किप लगाइरहेको छ होइन।
मलाई त इभन लाज लागिरहेछ कि किनभने वेन ममले त्यो स्क्रिप्ट ए मेरो हजुर 3 फाइनलाइज गर्ने हो भनेपछि चाहिँ like she was telling me अब हिरोइनहरू खोज भनेर भनिरहेको थियो।
अब यो
मैले I guess 2-3 वटा एकदमै पब्लिक फिगर, अहिलेको पब्लिक फिगरलाई पुरा क्वेसन पनि गरेर मेसेज पनि पठाएको थिएँ होइन। अहिले मै हुन्छु भनेर नाम आउँदा चाहिँ आफूलाई इम्बारेसिङ फिल भएको कि ऊ यति सोधे सोधे होइन अहिले आफ्नै नाम आयो। So yeah, it was very different.
So कतिको सेटिस्फाई हुनुहुन्छ तपाईँ एज अ डिरेक्टर फर्स्टली सुहानाको एक्टिङ काम देखेर एन्ड एज अ मम?
100% एकदमै खुसी छु म होइन, एज अ डिरेक्टर पनि र मम पनि। एज अ डिरेक्टर वाइज पनि किन खुसी छु भने मैले त मुभी पुरा हेरिसकेँ, उसको काम देखिसकेँ नि त होइन। अनि एकदम कन्फिडेन्सका साथ एकदमै ह्याप्पी छु, एकदमै राम्रो गरेको छ उसले होइन। भोलिको दिन अब अझै आउन बाँकी नै छ र जति पनि आइसकेको छ फुटेजहरू बाहिर होइन, त्यो गानाहरू त्यो ट्रेलरहरू सबैजनाले मन त पराउनु भएको छ नि होइन। सो एकदमै खुसी छु as a mother, as a director.
1 to 10 मा रेट गर्नु पऱ्यो भने सुहानाको acting definitely
हजुर 9 एकदमै
not bad. How do you feel?
एकदमै मेहनत गरेको छ सुहानाले पनि र अनमोलले पनि एकदमै मेहनत गरेको छ। एकदमै दुईजना एकदमै निचरिएर हुन्छ नि एक्ट गरेको छ कि साँच्ची नै तपाईँहरूको मन यस्तो छुन्छ नि, मैले भनेको थियो साँच्ची झरना दिदीले भनेको राइट रहेछ भन्नुहुन्छ कि एकदमै दुईजनाले आफ्नो काम राम्रो देखाएको छ।
Looking forward for that definitely होइन। र ए मेरो हजुर 3मा हाम्रो ट्रेलर हेर्दाखेरि एकदम इन्ट्रेस्टिङ पार्टहरू दुई तिनवटामा एउटा म चाहिँ अनमोलको एउटा बिग सो हुन्छ स्टेजमा अनि थाउजन्ड अफ क्राउड होइन। यो think for the first time यस्तो केही चिज भइरहेको छ। हामीले बलिउड हलिउडमा धेरै हेरेको तर हामीले नेपाली मुभीमा कहिले पनि त्यस्तो राम्रो वेमा प्रेजेन्ट गरेको एउटा हुन्छ नि रक स्टारले स्टेजमा देखाएको थिएन होइन। सो कस्तो खालको गीत होला जस्तो मलाई लागिरहेको छ अनि कसरी पिक्चराइज भयो होला जस्तो लागेको छ, अलिकति भनिदिन सक्नुहुन्छ?
अब स्टेज पर्फर्म गरिरहेको एक्टर हो होइन, एउटा सिङ्गरको स्टोरी सबैलाई थाहा छँदैछ होइन। सिङ्गर र फ्यानको लभ देखाइएको छ जसमा चाहिँ एकदमै भरपुर मसलादार छ है मेरो हजुर 3 चाहिँ होइन। एकदमै यस्तो म्यासेज दिने खाले फिल्म यस्तो टाइपको म भन्दिनँ, टोटली राइट एकदमै। र हाम्रो नेपालमा लुकेर बसेको त्यो ठाउँहरू देखाएको छु मैले होइन। यसपल्ट पनि पहिला तिलिचो लेक देखाएँ होइन, अहिले आइस लेक अनि गोकियो लेक, गोकियो री होइन, यस्तो ठाउँमा जहाँ चाहिँ सुटिङ गर्न इम्पोसिबल छ कि त्यस्तो ठाउँमा मैले यति मेहनत गरेका छौँ हामी सबै टिमले के। माइनस कति थियो कति मैले बिर्सेँ, त्यस्तो चिसोमा पनि यिनीहरू सबैजनाले हजुर अनि त्यस्तो ठाउँमा
13, 17 थियो। त्यहाँको लोकल्सहरू त हामीलाई देखेर सक्ड हुनुभएको कि 10 अफ अस होइन, सिधै हेलिकप्टरबाट ल्यान्ड हुने बित्तिकै we went for shooting.
हाई अल्टिच्युड
अनि उनीहरू त डराउनु भएको कि हाई अल्टिट्युड लाग्ला कि बिरामी हुने।
5000 माथि थियो नि त गोकियो री।
5000 थियो।
सो त्यसरी भए पनि हामीले चाहिँ एउटा जोखिम काम गरे हो नि त, एउटा रिस्कको काम गरे हो सबैजनाले।
होइन, टिमले नै रिस्कको काम लिएर त्यहाँ गएर आफ्नो ज्यान रिस्कमा राखेर यदि केही भयो भने हेलिकप्टर मगाउनुपर्छ। अनि हामी गोकियो लेक पुग्न त हामी यहाँ काठमाडौँबाट एक महिनाको के अरे ट्रिप बनाउनुपर्छ हिँड्दै जाँदाखेरि होइन। भनेपछि त त्यस्तो ठाउँमा अब केही भयो भने त्यहाँ त केही एकदम केही पनि जान्दैन, के न हस्पिटल छ न के छ होइन। आफूले जति चाहिँ बत्ती त छैन त्यहाँ अझ होइन, जुन मेडिसिन आफूले बोकेको छ त्यतिको भरमा एउटा होइन भगवान्को नाम प्लिज गड भन्दै होइन एउटा कन्फिडेन्स लिएर होइन एकदम बलियो भएर सबैजना चाहिँ त्यस्तो ठाउँमा गएर सुट गर्नु भनेको पनि सबैजनाले बुझ्ने कुरा छ कि, सोच्नुपर्ने कुरा छ कि होइन।
बत्ती त थिएन। बेस्ट कुरा त त्यहाँ चिसो भएन कि -17 देखाउने बाहिर होइन, but when we were shooting एक थोपा पनि हावा लागेन कि त्यो भगवान्ले साथ दिएको नै हो
हजुर,
भगवान्ले साथ दिएको, कृष्ण भगवान्ले।
एकदमै। त्यो हजुर हो, एकदमै गोक्योरीको माउन्टेन्सले पनि माया गरे हो क्या हामीलाई, गोक्योको माउन्टेन्सले पनि माया गरे। म त फिर्ता आउँदाखेरि त त्यो के अरे चिसोले त नाकपापर ऊ हुन्छ नि, मेरो चाहिँ बरु सनबर्न भएको थियो कि जिउभरि, त्यस्तो घाम थियो।
ओके, एउटा इन्ट्रेस्टिङ पार्ट गरौँ होइन। तपाईँले चाहिँ ममको कुनै फिल्मको एउटा डायलग अर ममको फिल्मको गीत गाएर के एक्सप्रेसन, अनि तपाईँले चाहिँ सुहानाको अलिकति चलेको ट्रेलरमा देखाएको डायलग तपाईँले गर्नुपर्ने हुन्छ। कसले स्टार्ट गर्नुहुन्छ?
ममको एउटा गीत गाउने,
गीत गाएर एक्सप्रेसन दिए पनि भयो, कुनै डायलग भने पनि भयो, यो choice.
I only know one song because it's त्यो move, it's a आज बाह्र हाते पटुकीको कुरा गर मायालु, बाँधी कम्मर भाँच्न मन लाग्यो, तिम्रो रोदी घर मारुनीको कुरा गर मायालु, मलाई छम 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 नाच्न मन लाग्यो।
Very popular. सानो बेलामा नाच्ने याद आयो ती मलाई। हजुरले अब सुहानाको डायलग डेफिनेटली
मलाई चाहिँ अब म चाहिँ टोटल्ली आउँदैन, किनभने म चाहिँ बरु मेरो पनि उसले नै गरिदियोस्
भन्नुहोस्, आउँछ त।
लाइफमा गर्नु पऱ्यो नि होइन, म चाहिँ होइन उसले चाहिँ गर्छ।
तपाईँले गर्नुहुन्छ, गर्नुपर्छ। ओके, तपाईँले पनि अलिकति गर्नु, अब हजुरले सिकाउनु भएको, हजुरले आउँदैन भन्दा मिल्दै मिल्दैन।
ल रेडी, ल एक्सन।
Ready? Oi, Nakalimal, don't you dare comment on Prem.
त्यही चिज जाओस् कि
अझै भएन यो, अर्को वान मोर अलिक पुगेन, फिलिङ ल्याउनु पऱ्यो क्या, फिलिङ।
त्यो मैले सेटमा धेरै गइसक्यो।
गइसक्यो।
हजुर।
Alright, so thank you so much, एकदम रमाइलो भयो। All the best for ए मेरो हजुर 3 र एउटा ब्रान्ड बनिसकेको छ यो नाम होइन, र सबैजना we look forward for ए मेरो हजुरको सबै भनौँ न मुभीहरूको लागि। सो अल the best भन्न चाहन्छु। एन्ड लास्टमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई भनिदिनुहोस् न।
हजुर, जसरी ए मेरो हजुर 2लाई माया गर्नुभएको थियो त्यसै गरी ए मेरो हजुर 3लाई पनि यहाँहरूले माया गर्नुहुनेछ। सिम्पल सरल सफा मुभी बनाएको छु होइन, कुनै तडक बडक यस्तो उस्तो त्यस्तो केही पनि छैन मुभीमा, फुल इन्टरटेनमेन्ट छ मुभी ए मेरो हजुर 3। मलाई थाहा छ तपाईँहरूले एकदमै माया दिनुहुनेछ, हामीलाई आशीर्वाद दिनुहुनेछ भन्दै ह्याप्पी न्यु इयर भन्न चाहन्छु। Thank you so much.
र अनमोल र सुहानाको पनि जोडीको कुरा गरौँ, कतिको सेटमा रमाइलो गर्थ्यो त्यो पनि अलिकति भनिदिउँ न होइन।
हजुर, रमाइलो गर्थे दुईजना, एकदम मिल्थे होइन, अनि मलाई पनि रमाइलो लाग्थ्यो दुईजनालाई होइन। दुईजना इनोसेन्ट टाइपको, अनि बिस्तारै बोल्ने, अनि एकदम रेस्पेक्टली बोल्ने, कुल हुन्छ नि, सिम्पल कुल टाइपको दुईजनै, अनि नेचर पनि मिल्ने।
कस्तो कस्तो मिस्चिभियसहरू गर्थ्यो कहिले काहीँ त हुन्छ होला नि।
त्यस्तो त खासै त्यस्तो गरेन यिनीहरूले सेटमा होइन, जे होस् एकदमै मिलेको देखिन्थ्यो। अनि सबैलाई चाहिँ के लाग्छ नि, ओहो कति मिलेको जोडी भनेर अहिले पनि कमेन्ट आइरहेछ, मलाई नै अचम्म लागिरहेछ होइन। तर त्यो टाइममा पनि, सुटिङको टाइममा पनि सबैजनालाई चाहिँ दुईजना उभिँदा दुईजनाले काम गर्दाखेरि चाहिँ कस्तो मिलेको है भन्थ्यो क्या।
What do you want to say?
About the movie, A Mero Hazur 3 is coming this Chaitra 29, April 12. Please हजुरहरू गएर हलमा हेरिदिनु, entertained हुनु। Please love and support Nepali movies. Thank you.
Wow, thank you so much. Thank you.
Thank.